नमस्ते साथीहरू, हामी unit 2 dimensions of social diversity एकाइ 2 सामाजिक विविधताको आयामहरू, जुन सोसियोलोजी 425 को थर्ड इयरमा छ, बिए थर्ड इयरमा छ। अब यो विशेष बिए थर्ड इयरलाई भए पनि डाइमेन्सन्स अफ सोसल डाइभर्सिटी यानि कि सोसल डाइभर्सिटी भन्ने च्याप्टर हजुरकोमा छ भने चाहिँ यसले धेरै हेल्प गर्छ। यो पार्ट 2 हो। पार्ट 1 हामीले युनिट 2 को हालिसक्यौँ। युनिट 1 को पार्ट 1 र पार्ट 2 दुईवटा भिडियो हालिसक्यौँ। युनिट 2 को पार्ट 1 पनि हालिसक्यौँ। सो यो चौथो भिडियो हुनेछ सोसियोलोजीको लागि। सो हजुरहरूले मजाले पढ्नु होला। अब हामी प्रश्न नम्बर 9 मा जाउँ है त। 8 सम्म हामीले डिस्कस गरिसक्यौँ, 9 बाट अब हामी गर्छौँ। र पुरानो भिडियोहरू पनि पुरा हेर्नु होला, किनकि केही न केही त्योसँग चाहिँ सम्बन्धित हुन्छ क्या यो, होइन? केही न केही राख्छ नि त। प्रश्न नम्बर 8 सम्म यी कुराहरू पनि त्यहाँ भएका हुन्छन्। त्यसैले सिधै प्रश्न नम्बर 9 हेर्दाखेरि नौलो पनि लाग्न सक्छ हजुरलाई। त्यही भएर म चाहिँ पर्सनली चाहिँ प्रश्न नम्बर 8 सम्म पनि हेरेर आउनु भन्छु है। किनकि अब हजुरले सामाजिक विविधता भनेको के हो बुझ्नु पर्यो, होइन? अनि असमानता भनेको के हो बुझ्नु पर्यो। किनकि ती कुरा बुझ्नु भएन भने त अब आउने प्रश्न पनि गाह्रो हुन्छ नि त। र यति चाहिँ के भन्दाखेरिमा हजुरहरूले यदि यी भिडियोसम्म हेर्नुभयो भने चाहिँ एक्जाममा लगभग 99% चाहिँ यहीँबाट सोध्छ। हजुरले मजाले पास गर्न सक्नुहुन्छ, राम्रो मार्क्स ल्याउन सक्नुहुन्छ, किताब पनि खोल्नु पर्दैन। त्यति दुःख गरेर हामीले क्वेसनहरू प्रिपेयर गरेका छौँ। इङ्ग्लिसमा पनि छ, नेपालीमा पनि छ। इङ्ग्लिसबाट हामी छलफल गर्छौँ, नेपालीको चाहिँ म भिडियो स्लो गरिदिन्छु अनि हजुरहरूले चाहिँ पढ्न सक्नुहुन्छ है त। प्रश्न नम्बर 9 मा जाउँ। Explain the religious dimensions of social diversity. अब रिलिजियस डाइमेन्सन्स भनेको चाहिँ धार्मिक आयामहरू चाहिँ के के छन् त सामाजिक विविधताबाट भन्ने चाहिँ यो प्रश्न हो है हाम्रो। Religious dimensions on social diversity यानि कि रिलिजियसमा कुनसम्म आयाम पुगेको छ त अफ सोसल डाइभर्सिटी भन्ने कुराको टपिक हो। Refers to the variety of religious beliefs, यानि कि हाम्रै समाजमा कति रिलिजियस बिलिफ्सहरू छ होइन, प्र्याक्टिसेसहरू छ, इन्स्टिट्युसन्स छ एउटै समाजभित्रमा होइन, धेरै धर्महरू छ, स्पिरिचुअल ट्रेडिसनहरू छ, ती विषयहरू चाहिँ त्यहाँसम्म चाहिँ पुगेको छ है भन्ने आयाम हो। र अब के के रहेछ त यसभित्र हेरौँ है त। पहिलो क्यारेक्टरिस्टिक्स भनेको पहिलो भेराइटी अफ रिलिजन, यानि कि धेरै धर्महरू छन्। जस्तै मेजर नेपालकोबाट मेजर हेर्ने हो भने पहिलो हिन्दुइजम हो, त्यसपछि नेपालमा बुद्धिस्ट धर्मको जनसङ्ख्या छ, त्यसपछि किराँत धर्मको छ, क्रिस्चियनिटी छ, जुडेइजम पनि छ अलिअलि होइन। यो मेजर रिलिजन भयो। संसारमा पनि लगभग मेजर रिलिजन भनेको यिनै हुन्। माइनोरिटी रिलिजन भनेको चाहिँ साना साना धर्महरू पनि, जस्तै बोन धर्म पनि छ नेपालमा होइन। अनि साना धर्मको हिसाबबाट हेर्ने हो भने अब प्रकृतिवादी धर्म भन्ने छ, प्रकृतिवादी छ, जैनिजम छ, साना धर्महरू भनेर होइन। सो तिनीहरू भयो है। दोस्रो religious practice and beliefs. Religious practice and beliefs भनेको चाहिँ रिलिजियनभित्रको प्र्याक्टिस के, जसलाई हामीले दसैँ मनाउँछौँ, तिहार मनाउँछौँ हिन्दू धर्मबाट होइन, मुस्लिम धर्मबाट ईद बकरिद मनाउँछ होला, क्रिस्चियनबाट क्रिसमस मनाउँछ, यीहरू चाहिँ रिलिजियस प्र्याक्टिस भयो क्या है। अनि अब जाउँ सेक्रेड टेक्स्ट एन्ड टिचिङ्स भनेको अब हरेक धर्मको आफ्नो टिचिङ्स छ कि, पढाउने सिकाउने एउटा तरिका छ, विधि छ होइन, तीहरू चाहिँ टिचिङ्सहरू भयो। जस्तै हिन्दू धर्ममा वेदहरू छ, उपवेद छ होइन, अनि ग्रन्थहरू छ। त्यस्तै अब क्रिस्चियनिटीमा बाइबल छ, इस्लाममा कुरान छ, बुद्धिज्ममा त्रिपिटक छ होइन, यही भयो। अर्को रिलिजियस इन्स्टिट्युसन्स एन्ड वर्सिप। अर्को डाइमेन्सन्स कहाँसम्म पुगेको छ त भन्दाखेरि आयामहरू चाहिँ एउटा वर्सिपसम्म भनेपछि हामी पूजा गर्नलाई छुट्टै छुट्टै ठाउँमा जान्छौँ नि त। हिन्दू धर्मको मन्दिरमा जान्छन्, क्रिस्चियनको चर्चमा जान्छन्, मुस्लिमको मस्कमा जान्छन्, मस्जिदमा जान्छन्, यिनीहरू नै भयो है। अर्को रिलिजियस लिडर्स एन्ड क्लर्गी भनेको चाहिँ रिलिजियस गुरुहरू कि अब यो त हामीले अब अहिले धेरै टिकटकमा भिडियोहरू पनि देख्छौँ होइन, पण्डितहरूको यो हामी के भन्ने अब स्पिरिचुअल गुरुजहरूको उहाँहरूकै कुरा हो यसमा। अर्को इम्प्याक्ट्स अन सोसल स्ट्रक्चर, सोसाइटीको स्ट्रक्चरमा पनि चाहिँ रिलिजनको ठुलो इम्प्याक्ट हुन्छ, किनकि हामीले जे कुरा मान्छौँ, जे कुरा फलो गर्छौँ त्यो कुरा नै रिलिजनको बेस्टमा हुन्छ क्या। जस्तै हामीले यो गर्नुहुन्न किनकि यो चिज हाम्रो धर्मले दिँदैन, यो चिज गर्नु हुँदैन किनकि यो चिज चाहिँ हाम्रो धर्ममा प्रतिबन्धित छ भन्ने कुरामा हामी अडिएको हुन्छौँ नि। सो घुमिफिरी हेर्ने हो भने त सोसल स्ट्रक्चर बनाउनमा पनि धर्मको ठुलो हात छ। त्यसो चाहिँ कम्युनिटी एन्ड आइडेन्टिटी, कम्युनिटीमा पनि होइन, कम्युनिटी बेस्ड भएर काम गर्नलाई कम्युनिटीमा हामी जे गर्छौँ त्यो लगभग धार्मिक हुन्छ क्या, धर्मसँग सम्बन्धित हुन्छ। अर्को interfaith relations, dialogue and cooperation. Interfaith dialogue and cooperation can foster mutual understanding and respect among different religious groups. अब यसले चाहिँ के गर्छ त भन्दा एउटा धर्मकोले अर्को धर्मप्रति पनि फेथ ल्याउने काम गर्छ कि, किनकि हामी घुमाइफिराइ हेर्ने हो भने हामीलाई कुनै धर्मप्रति पनि त्यस्तो हेट चाहिँ हुँदैन। अब पर्टिकुलरली हुनसक्छ होइन, कोही अब यो समुदायमा हल्का द्वन्द्व भएको बेला, आतङ्क भएको बेला हुनसक्छ, नत्र सामान्यतः मान्छेमा हेट हुँदैन कि कुनै पनि अर्को धर्मप्रति। मेरै कति साथीहरू हुनुहुन्छ अरू धर्म मान्नुहुन्छ होइन, अब त्यो साथीलाई म अर्को धर्म मान्छु, आफ्नो बाहेक त अरूको धर्म त अर्को धर्म हो नि त। So this is called the differences in what we believe, in what we have thoughts about this thing. So the dialogue and कोअपरेसनले चाहिँ सम्म चाहिँ यो रिलिजनको कुरा पुग्छ कि हामी कहिलेकाहीँ बसिराख्दा पनि ए मेरो धर्मले यो भन्छ, तिम्रो धर्मले के भन्छ त। जस्तै मलाई मेरो एउटा मुस्लिम साथी थियो, उसँग कन्भर्सेसन हुन्थ्यो कि किन मान्छे गाड्छ त मुस्लिम धर्ममा होइन, उसले आफ्नो तर्कहरू दियो, अनि मैले किन हिन्दू धर्ममा चाहिँ मान्छे जलाउँछ त मृत्युपछि होइन, उसले मैले आफ्नो तर्क दिएँ। सो यसले चाहिँ डायलगहरू ल्याउँछ अनि हामीबिच कोअपरेसन हुन्छ कि ए यस्तो रहेछ, ए त्यो पनि त लजिक हो नि त, त्यो कुरा पनि सही हो, ल ठिक छ तिम्रो पनि त सही नै छ भनेर हामी बिचमा पुग्छौँ कि। So this is called dialogue and cooperation. अर्को कन्फ्लिक्ट एन्ड टेन्सन पनि ल्याउँछ, यही कुरा ठ्याक्कै रिभर्स हुन्छ क्या। रिलिजनले ल्याउने जति कन्फ्लिक्ट नि संसारभरि कुनै चिजले पनि ल्याएको छैन। So the biggest conflict bringer is the religion है, कन्फ्लिक्ट एन्ड टेन्सन पनि ल्याउँछ। अर्को रिलिजियस फ्रिडम एन्ड प्लुरालिजम ल्याउँछ, फ्रिडम पनि ल्याउँछ होइन। हामी धर्मको कुरामा कति फ्रिडम हुन्छ नि, जस्तै फर इक्जाम्पल एउटा साथीले भन्थ्यो मेरो घरमा मलाई अरू ठाउँमा जान दिनुहुन्न, मन्दिर जाने भन्यो भने चाहिँ जान दिनुहुन्छ। फ्रिडम हो नि त, धार्मिक कुरा भनेपछि हाम्रो मनमा छुट्टै फ्रिडम आउँछ क्या होइन। मोहल्लामा हुन्छ नि, टोलमा हल्ला गर्न दिँदैन, तर त्यहीँनिर भजन कीर्तन भयो भने त्यहाँ फ्रिडम हुन्छ, ल ठिक छ धार्मिक काम त हो, के बोल्न नि भएन। सो अलिकति यो फ्रिडम अलिकति खुल्लापन ल्याउँछ कि धर्मले चाहिँ होइन। अनि त्यसपछि इन्फ्लुएन्स अन कल्चरल प्र्याक्टिस, हामी जे कल्चर प्र्याक्टिस गर्छौँ सबै रिलिजन त हो नि, सबै धार्मिक कुरा हो। जे खान्छौँ हाम्रो धर्मसँग रिलेटेड छ होइन, जे पकाउँछौँ, अब भेजिटेरियन रिलिजन छ भने होइन, भेज मात्र खाने छ भने त्यहाँनिर भेज कल्चर हुन्छ कि त्यो ठाउँमा होइन, किनकि त्यो रिलिजनले भनेको हो नि त। अब कति रिलिजनहरूमा धेरै चिजहरू खान मिल्छ, कतिमा खान मिल्दैन होइन। एउटा रिलिजन छ जहाँ रक्सी खान मिल्छ, अर्कोमा प्रतिबन्धित छ। सो त्यसको रिप्लेसमेन्ट के हुन्छ त? यसरी चाहिँ फुडमा पनि ठुलो अफेक्ट चाहिँ गरेको हुन्छ। ओभरअल कन्क्लुजन भनेको रिलिजनले धेरै कुराहरूमा इम्प्याक्ट पुर्याउँछ, अमङ देम एउटा धेरै जुन जुन चाहिँ हामीले डिस्कस गऱ्यौँ, these are the things. अब जाउँ प्रश्न नम्बर 9, यही जुन नेपाली ट्रान्सलेसन हो यो चाहिँ। प्रश्न नम्बर 9मा धार्मिक सामाजिक विविधताको आयामहरू जुन हामीले भर्खर छलफल गऱ्यौँ त्यही विषयहरूमा मजाले एक नजर लगाउनु होला। म स्लो गरिदिन्छु, हजुरलाई पढ्न पनि टाइम पुगोस् पज गरेर, अथवा यसको पिडिएफ हजुरहरूले कमेन्ट गर्नुभयो भने म डिस्क्रिप्सनमा पनि राखिदिन्छु है। तर अब चाहिँ हजुरहरूलाई यदि चाहिन्छ भने कमेन्ट गर्नु, तब बल्ल म राखिदिन्छु। ल निष्कर्ष यो भयो। अब हामी जाउँ प्रश्न नम्बर 10मा। Explain the language dimension of social diversity in the context of Nepal. अगाडिको प्रश्न अघि रिलिजियस डाइमेन्सन थियो भने अब ल्याङ्ग्वेज डाइमेन्सन भनेको भाषा चाहिँ कहाँसम्म पुगेको छ त समाजमा, सामाजिक विविधतामा भन्ने प्रश्न हो है। ल नेपालमा भन्यो भने हामी 125 भन्दा बढी भाषा बोल्छौँ, धेरै भाषा छ होइन। अब सबै त धेरै बोलिँदैन नि त, धेरै बोल्ने भाषा त थोरै हुन्छ। सो के छ त क्यारेक्टरिस्टिक्स के के छ त है त, ल हेरौँ है त। पहिलो चाहिँ variety of language. Official language भनेको नेपालको अब नेपालीलाई मान्नु पऱ्यो होइन, नेपाली हो अफिसियल ल्याङ्ग्वेज। नेसनल ल्याङ्ग्वेज चाहिँ धेरै हुन्छ है, नेसनल ल्याङ्ग्वेज चाहिँ 125वटा नै हो, जति बोल्छन् सबै नेसनल ल्याङ्ग्वेज हो। अर्को रिलिजियस एन्ड इन्डिजिनियस ल्याङ्ग्वेज। अब नेपाल चाहिँ 125 भन्दा धेरै भाषा बोलिन्छ, अझै कति त लोप भयो भन्छन् होइन। त्यसमध्ये मेजर भनेको चाहिँ मैथिली, भोजपुरी, थारू, तामाङ, लिम्बू, नेवार, अवधि भाषा भन्ने पनि हुन्छ, तराई भेगमा बोलिने यो भयो। अर्को डायलेक्टल भेरिएसन, डायलेक्टमा भेरिएट आउने कि, जस्तै एउटै भाषामा पनि डिफ्रेन्ट रिलिजनको डायलेक्ट हुन्छ। फर इक्जाम्पल राईमै पनि कति धेरै भाषा हुन्छ होइन, एउटा राईको भाषा अर्को राईले बुझ्दैन भनेपछि यो डायलेक्टमा पनि भेरिएसन आयो। अब नेपालीमा पनि भेरिएसन हुन्छ कि पश्चिममा बोल्ने टोन नेपालीमा फरक हुन्छ, पूर्वमा बोल्ने टोन फरक हुन्छ। यहाँ ठ्याक्कै लेखाएको छ यहाँ पनि है। वेस्टर्नमा बोल्ने नेपाली र इस्टर्नमा बोल्ने नेपालीको त्यो लवज नै फरक हुन्छ कि, त्यसमा भेरिएसन आउँछ। अर्को सोसियोलेक्ट्समा भेरिएसन आउँछ, जस्तै social factors are education, profession and socio economic status that can influence language as well. अब हुन्छ नि, जस्तै जुन भाषा कमन बोलिरहेको हुन्छ त्यही ठाउँबाट चाहिँ हुन्छ नि, जुन अब जस्तै नेपाली कसको राम्रो हुन्छ त, जो नेपाली भाषातिरको ब्याकग्राउन्डको छ उसलाई राम्रो हुन्छ नि त। अभियसली मधेस कम्युनिटीको लागि चाहिँ नेपाली अलिक अप्ठ्यारो हुन्छ होला, किनकि उसको कन्टेक्सबाट त उसको लागि त यो ल्याङ्ग्वेज त त्यस्तो इम्पोर्टेन्स अफ ल्याङ्ग्वेज होइन नि त, उसको मदर टङ त होइन, सो उसलाई गाह्रो हुन्छ। अब सोसियोलेक्ट्स एजुकेसन प्रोफेसनमा त ल्याङ्ग्वेजले असर पार्यो। Third, language and identity. Identity दिन्छ कि, जस्तै हाम्रो आइडेन्टिटी हामी भाषा बोल्छौँ नि, एउटा मैले कहाँ पढाएको थिएँ, भाषा चाहिँ संसारकै सबभन्दा बहुमूल्य गहना हो भन्थ्यो। किन भन्दाखेरि यदि भाषा मऱ्यो भने संस्कृति नै मर्छ अरे कि, किनकि भाषा बचुन्जेलसम्म संस्कृति बच्ने हो, भाषा सकिएपछि त्यो संस्कृति डेड हुँदै जान्छ अरे। एकदम डिप कुरा हो, एकछिन सोच्नु होइन।
संस्कृति मार्नलाई केही गर्नै पर्दैन, त्यो भाषा मऱ्यो भने संस्कृति मर्छ। यदि नेपाली भाषा मऱ्यो भने नि नेपाली संस्कृति मऱ्यो अरे कि होइन। इङ्ग्लिस बोलेर इङ्ग्लिस जनसङ्ख्या भयो भने नेपाली सबै नेपाली संस्कृति रहँदैन भन्थ्यो। मलाई एकदम ट्रुथ पनि लागेको थियो है, यसमा ध्यान दिनु। अर्को ल्याङ्ग्वेज इन एजुकेसन होइन, मल्टिलिङ्गुअल बनाउँछ मान्छेलाई, धेरै ल्याङ्ग्वेजहरू सिकाउँछ होइन। जब ल्याङ्ग्वेज डाइभर्सिटी हुन्छ, ल्याङ्ग्वेज पोलिसिज हुन्छ, पोलिसीहरूले ल्याङ्ग्वेज प्रमोट गर्न सिकाउँछ। त्यसपछि ल्याङ्ग्वेज एन्ड कम्युनिकेसन भयो है, अनि interpersonal communication, translation and interpretation. यति बुझ्नु कि ल्याङ्ग्वेजले चाहिँ भेरिएसन ल्याउँछ कि संसारभरि नै भेरिएसन ल्याउने चिज भनेको के हो त ल्याङ्ग्वेज। कति भाषा छन् संसारभरिमा, इङ्ग्लिस पनि कति इङ्ग्लिस छ होइन, British English, American English, dialects त फरक छ नि त। यही नै भन्न खोजेको है। ल्याङ्ग्वेजले ओभरअलमा चाहिँ language dimension of social diversity in Nepal highlights the significance of linguistic variety in shaping communication भनेको चाहिँ नेपालको कम्युनिकेसन सेप गर्न चाहिँ ल्याङ्ग्वेजको ठुलो हात छ र ल्याङ्ग्वेजले नै सेप गरिरहेको छ अहिलेसम्म भन्ने हो भने चाहिँ है। अब जाउँ प्रश्न नम्बर 10मा। त्यही प्रश्न नम्बर 10 जुन हामीले भर्खर डिस्कस गऱ्यौँ त्यसकै यो ट्रान्सलेसन हो। नेपालीको सन्दर्भमा भाषिक सामाजिक विविधताको आयाम उल्लेख गर्नुहोस्। हामीले विशेषताहरू लेख्यौँ जुन चाहिँ आयाम नै हुने, यिनै हुन् आयामका विषयहरूमा चाहिँ। हजुरहरूले यही कुरा लेख्नुभयो भने पनि राम्रो मार्क्स आउँछ। अर्को अब what is rural society, explain its characteristics. Rural society भनेको चाहिँ कम्युनिटिज पपुलेसन जुन चाहिँ रुरल एरियाजमा बस्छन् कि जो गाउँतिर बस्छन् होइन, जुन ठाउँमा चाहिँ पपुलेसन जनसङ्ख्या कम हुन्छ, लेसर डेन्सिटी हुन्छ, पपुलेसन डेन्सिटी हुन्छ, जहाँ अलिक खुल्ला ठाउँ हुन्छ होइन, कम्पिटिसन कम हुन्छ, बढी एग्रिकल्चर इन्भल्भ हुन्छ, ट्रेडिसनल लाइफस्टाइल हुन्छ, यस्तो मोडर्न टेक्नोलोजी एसीवाला लाइफ हुँदैन होइन, हुन्छ नि एकदम मोडर्न बाटो एकदमै पिच भएको जताततै घरै घर होइन, एउटै घरमा 15-20 जना बस्ने त्यस्तो हुँदैन, अलिक आनन्दको होइन, रुरल एरिया, जङ्गल रुखहरू होइन, बोट बिरुवा, आनन्दको खुल्ला ठाउँ, त्यो चाहिँ रुरल एरिया हो है। क्यारेक्टरिस्टिक्सबाट बुझौँ। पहिलो एग्रिकल्चरल बेसिस हुन्छ, रुरल एरिया अलिकति खेतीतिर प्रधान हुन्छ कि, अनि मान्छेसँग अलिक धेरै जग्गा हुन्छ, यहाँ जस्तो यति दुई चार आनामै अड्डिने भन्ने हुँदैन होइन, बढी फार्मिङ हुन्छ। अर्को क्लोज निट कम्युनिटिज भनेको सोसल टाइज हुन्छ, यहाँ जस्तो दुई नजिकै घर छ तर छिमेकी हो तैपनि चिनजान छैन, कहाँ हो के हो बोलचालै छैन, तर त्यहाँनिर 1 किलोमिटरको भित्रको त सबै नै चिन्या हुन्छ कि उसले कहाँसम्म पुग्दा पनि म उहाँको छोरो हो भने चिनिरहेको हुन्छ। सो यसलाई भन्छ क्लोज निट कम्युनिटिज होइन। त्यसपछि ट्रेडिसनल लाइफस्टाइल, लाइफस्टाइल ट्रेडिसनल हुन्छ, कल्चरल बेस्ड हुन्छ होइन, अलि मान्छेहरू त्यस्तो मोडर्न टेक्नोलोजीमा धेरै मिलिएका हुन्नन्, ट्रेडिसनल लाइफस्टाइल होइन। हेल्थ केयर पनि अब यस्तो सिधै यति बिरामी हुने थियो हस्पिटल जाने हुन्नन्, गाडा पिउने कि होइन, बेसार पानी, तातो पानी, हर्ब्सहरू युज गर्ने, जडीबुटी युज गर्ने त्यतातिर हुन्छन्। अर्को इकोनोमिक एक्टिभिटिज पनि के हुन्छ त सेल्फ सफिसियन्सी हुन्छ कि कमाएर थुपार्ने भन्ने चाहिँ त्यहाँ त्यति हुँदैन। के हुन्छ त पुग्ने गरी खाना लाउन पुग्ने भन्छ नि। मोर ओभर गाउँको रुरल लाइफस्टाइल भनेको के हो त खाना लाउन पुग्ने, घरको जमिनमा उमार्ने खाने, this is the economic lifestyle. त्यसपछि लोकल मार्केट हुन्छ, एकदम ठुल्ठुलो मार्केट यहाँ भाटभटेनी हुँदैन त्यहाँ, त्यहाँनिर एउटा सामान्य हुन्छ नि हाट बजार होला बढीमा, त्यो पनि कति टाढा हुन्छ, एकचोटि जाने, धेरै किन्दा नि किन्दैनन् मान्छेले पसलमा। आजकलको गाउँ त परिवर्तित भइसक्यो होला नि सायद, तर परिभाषा त लगभग त्यसमै ढाल्न मिल्छ अझै पनि। सेटलमेन्ट प्याटर्न्स अलिक स्पेयर्स पपुलेसन हुन्छ, खुल्ला पपुलेसन हुन्छ, लो पपुलेसन हुन्छ, एकदम हुन्छ डेन्स पपुलेसन हुँदैन, भिडभाड हुँदैन। हाउसिङ भनेर त्यो हुन्छ नि यो अपार्टमेन्टवाला फ्ल्याटवाला हाउसिङ हुँदैन, अलिक ठुलो घर हुन्छ अनि जोइन्ट फ्यामिली हुन्छ, यहाँ जस्तो एक्लै एक्लै दुई चारजना बस्ने भन्ने हुँदैन। त्यसपछि हामीसँग सोसल स्ट्रक्चर्स होइन, हायरार्की एन्ड रोल्स हुन्छ। यहाँनिर चाहिँ हुन्छ नि अब हजुरबा चाहिँ घरको मूल व्यक्ति हुने, लिडरसिप लिने, त्यस्तो त्यस्तो टाइपको स्ट्रक्चर हुन्छ क्या गाउँमा चाहिँ, रुरल एरियामा चाहिँ। अब एजुकेसन र हेल्थ सर्भिसेसहरू चाहिँ अलिक लिमिटेड हुन्छ होइन, अब भनौँ न अलिक अप्ठ्यारोवाला जिन्दगी हुन्छ कि शिक्षालाई चाहिँ। अब यहाँ जस्तो ठुल्ठुला राम्रा स्कुलहरू होइन ठाउँ ठाउँमा दुई दुई किलोमिटरमा हुँदैनन्, त्यहाँनिर अब पुरै गाउँकै एउटा स्कुल हुन्छ, त्यो पनि अब पाहाडतिर हो भने त कहाँ गाउँ अब बेसी झर्नुपर्ने हो कि डाँडा चढ्नुपर्ने हो कि समस्या समस्या हुन्छ। त्यसपछि इन्भाइरोमेन्टल फ्याक्टर्स आनन्दको हुन्छ, यो इन्भाइरोमेन्ट चाहिँ जिन्दगी रमाइलो हुन्छ होइन, नदी खोला नालाहरू होइन हुन्छ नि, अब पाटनहरू हुने हो कि कहीँ, एकदम रमाइलो हुन्छ यो चाहिँ। ओभरअल कन्क्लुजनमा भन्यो भने फाइदा पनि छ बेफाइदा पनि छ। फाइदा भनेको चाहिँ यही एग्रिकल्चर फिल्ड, फ्रेस खाना पाइयो होइन, फुडहरू राम्रो हुन्छ, लाइफस्टाइल राम्रो हुन्छ, एउटा होमली इन्भाइरोमेन्टमा ग्रोथ गर्छ, कल्चर बढी हुन्छ उसमा, ट्रेडिसनल स्वभावको हुन्छ होइन, डिसिप्लिन हुन्छ होला, अलि हार्डवर्किङ हुन्छ होला। तर त्यहीँनिर बेफाइदा भनेको चाहिँ त्यही एजुकेसन, हेल्थ सर्भिसेस होइन, अनि स्ट्यान्डर्ड अफ लिभिङलाई कम मान्न मिल्यो अलिकति। सो यही नै कुराहरू हुन् ओभरअलमा हेर्ने हो भने चाहिँ।
यही कुरा नेपालीमा पनि पढ्नु। ग्रामीण समाज भनेको के हो, यसका विशेषताहरू उल्लेख गर्नुहोस् भन्ने प्रश्न छ। त्यस्तो गाह्रो त छैन। अब हजुरले मजाले टाइम दिएर यही चिज जुन मैले भर्खर भने त्यही चिज नेपालीमा झन् आरामले पढ्न सक्नुहुन्छ है। मैले अलि छिटो गरिदिएँ जसलाई, बिस्तारै गरिदिन्छु। ल, निष्कर्ष पढ्नु होला। प्रश्न नम्बर 12 मा जाउँ। ठ्याक्कै उल्टो अर्बन सोसाइटी, अघि मैले जे भने ठ्याक्कै उल्टो गराउन सक्नुहुन्छ। यो पढिरह यस्तो प्रश्नमा धेरै उल्झिनुहुन्न कि, यस्तो प्रश्नमा चाहिँ हजुरहरूले भाषा मिलाएर लेख्ने हो होइन, गफ लेख्ने भन्छ नि। अब गफ लेख्ने भनेर गीत लेखेर आउने त होइन होइन, गफ कसरी लेख्ने त भनेर सन्दर्भमा बसेर गफ लेख्ने। अब हामीलाई अर्बन सोसाइटीको बारेमा पढ्नुपर्छ र अर्बन सोसाइटी भनेको त्यस्तो ठाउँ त्यहाँनिर पपुलेसन धेरै हुन्छ, धेरै मान्छेहरू थोरै ठाउँमा बस्छन् होइन, हायर पपुलेसन डेन्सिटी हुन्छ। पपुलेसन डेन्सिटी भनेको चाहिँ 1 किलोमिटरमा कति मान्छे बस्छन् भन्ने हुन्छ कि। हजुरलाई यसकै सन्दर्भमा भन्नुपर्छ नि, नेपालको सबभन्दा हाइएस्ट पपुलेसन डेन्सिटी भएको भनेको काठमाडौँ, जहाँनिर अराउन्ड 5000 मान्छे 1 किलोमिटरको वरिपरिमा बस्छन्। सबभन्दा कम भनेको मनाङ, पुरै रुरल एरिया, त्यहाँ 1 किलोमिटरमा 3 जना मान्छे बस्छन्। सो अब बुझ्नु के हो यो पपुलेसन डेन्सिटी भनेको चाहिँ है, 1 किलोमिटरमा 3 जना बस्छन्। अनि गाउँमा सहरमा काठमाडौँमा चाहिँ 1 किलोमिटरमा 5000 मान्छे बस्छन्, अझै 5500 कति थियो, अझै धेरै बस्छन्, 5000 भन्दा धेरै। त्यही ठाउँमा अब हजुरले नेपालभरिको हेर्नुहुन्छ भने चाहिँ 196 छ, 1 किलोमिटरमा 196 जना मान्छे बस्छन्। यसरी कम्पेयर गर्न सकिन्छ पपुलेसन डेन्सिटीलाई चाहिँ। जहाँ अर्बन एरियाज हुन्छ होइन, जहाँ सहर हुन्छ त्यहाँ अभियसली धेरै हुन्छ पपुलेसन। अनि जहाँ पपुलेसन धेरै हुन्छ त्यहीँ फेसिलिटिज हुन्छ, त्यहीँ धेरै सेवा सुविधा पाइन्छ र सबभन्दा नराम्रो इन्भाइरोमेन्ट पनि त्यहीँ हुन्छ। अब जे भने पनि बस्नु पऱ्यो सहर मान्छे अब सहरै आउँछन् है। क्यारेक्टरिस्टिक्स पहिलो हाई पपुलेसन डेन्सिटी, मैले बुझाइहालेँ हजुरहरूलाई पपुलेसन डेन्सिटी भनेको के हो, 1 किलोमिटरमा कति मान्छे बस्छन् भन्ने कुरा है। दोस्रो इकोनोमिक एक्टिभिटिज, अब डाइभर्स इम्प्लोइमेन्ट हुन्छ कि यहाँ चाहिँ अब धेरै ठाउँमा जागिर खान मिल्यो, धेरै क्षेत्रमा काम गर्न मिल्यो होइन, एक्सपेरिमेन्ट गर्न मिल्यो। त गाउँमा त्यस्तो हुँदैन नि त। अब अर्को कुरा कमर्सियल सेन्टर्स होइन, अब कमर्सियल वेमा अलि इन्भल्भ हुन्छ, अब बजारहरू मार्केटहरू होइन, जे पनि बिक्छ भन्छन् सहरमा होइन, बेच्न जान्नु पऱ्यो भन्छन्, त्यही कुरा हो। त्यसो इन्फ्रास्ट्रक्चर राम्रो हुन्छ, मोडर्न इन्फ्रास्ट्रक्चर हुन्छ, बाटोघाटो, युटिलिटिजहरू, पानी होइन, कम्युनिकेसन सेवा सुविधा राम्रो हुन्छ, जति हुन्छ अब गाउँको भन्दा चाहिँ राम्रो नै हुन्छ अभियसली है। त्यसरी डाइभर्स पपुलेसन हुन्छ। गाउँमा प्रायः हजुरले हेर्नुहुन्छ भने एउटा गाउँमा एउटै धर्मका, एउटै जातिका, एउटै क्षेत्रका मान्छे बस्छन्, तर सहरमा त्यस्तो हुँदैन। त्यसैले अब सोसल स्ट्राटिफिकेसन कम हुन्छ, गाउँमा जस्तो भेदभाव चाहिँ सहरमा हुँदैन जातीय हिसाबले भन्ने हो भने, किनकि त्यो भेदभाव गर्न भ्याउँदै भ्याउँदैनन् मान्छेले, वास्तै गर्दैनन् समाजमा, यो के भन्छ सहरी समाजमा चाहिँ भनौँ है। अर्को social interaction and communication life चाहिँ कम हुन्छ अलि होइन, मान्छेहरू त्यस्तो इन्टरेक्सनमा धेरै बिजी हुँदैनन्, तर भयो भने पनि डाइभर्स हुन्छ नि त। सो डाइभर्स हुने भएर राम्रो पनि भयो र गाउँको जस्तो नहुने भएर चाहिँ त्यो अब एउटा हिसाबले नराम्रो पनि भन्न मिल्यो, मतलब एउटा बेफाइदा पनि भनौँ न। अर्को education and employment, good education, open युनिभर्सिटिजहरू, धेरै युनिभर्सिटिज, स्कुल कलेजेस हुन्छ, सो एजुकेसनलाई राम्रो अपर्च्युनिटिज। अर्को करियर अपर्च्युनिटिज पनि राम्रो हुन्छ। Lifestyle and consumption, modern lifestyle हुन्छ अलि हुन्छ नि, अब सहरी पारा भनौँ न, एक्लो जिन्दगी जस्तो कि। अनि अर्को कल्चरल एमिनिटिज, अब हुन त कल्चरल हिसाबमा धेरै हुन्छ, तैपनि त्यो कल्चर चाहिँ डेभलप हुँदैन। अब इन्भाइरोमेन्टल च्यालेन्जेस, अर्बनाइजेसन होइन, त्यही राम्रो सेवा सुविधा नहुने, घरबार त्यस्तो नहुने होइन, सस्टेनेबल डेभलपमेन्ट नहुने, बाटो बिग्रेको, त्यहीँ पोल्युसन, त्यहीँ ऊ होइन। अब कहिलेकाहीँ अब जाडो आउनु लाग्छ, अब सास फेर्न पनि कहिलेकाहीँ गाह्रो हुने अवस्था हुन्छ काठमाडौँमा। So this is called the health issues that we have from the urban society. Urban सोसाइटीमा के के हुन्छ पढिहाल्यौँ, के के हुँदैन पनि हजुरहरूले लगभग यो लेख्न सक्नुहुन्छ कि। त्यही भएर यसमा मैले सर मात्र भनेको, अलिक छिटो छिटो भने होला। त्यही कुरा नेपालीमा छ। सहरी समाज भनेको के हो? सहरको समाज। हामी सरले जिस्काउनुहुन्थ्यो कि केही एन्सर आएन भने यस्तो लेख्नु भन्नुहुन्थ्यो, सहरी समाज भनेको सहरको समाज भन्नुहुन्थ्यो। ठ्याक्कै मलाई याद आयो। अब विशेषताहरू भनेर यहाँ छन् प्रश्नहरू, पोइन्ट्सहरू, मजाले पज गर्दै पढ्नु है, हजुरलाई टाइम हुन्छ पढ्न, नत्र रिक्वेस्ट गर्नु भने चाहिँ म पिडिएफ कमेन्ट सेक्सनमा पनि राखिदिन्छु। मैले पहिला राखेको थिएँ, खासै हजुरहरूले वास्ता गर्नु भएन जस्तो लाग्यो, अनि किन दुःख पाउनु भनेर होइन, त्यस्तो त होइन, म हजुरहरूले रिक्वेस्ट गर्नु पनि हालिदिन्छु। क्वेसन नम्बर 13 मा जाउँ। अब explain the livelihood practices in pre modern society and modern society. एकदम राम्रो प्रश्न छ, यो पनि हजुरहरूले गफ लेख्न सक्नुहुन्छ। म क्वेसन बुझाउँछु है त। लाइभलीहुड प्र्याक्टिस भनेको चाहिँ, लाइभलीहुड भनेको अब बाँच्नु पऱ्यो क्या, लिभिङ गर्नलाई होइन, लाइभलीहुड भनेको त्यो भयो। अर्को practices in pre modern society and modern society, मतलब प्री मोडर्न भनेको चाहिँ यो मोडर्न हुनुभन्दा पहिलाको ओल्ड सोसाइटी भनौँ, त्यसको लाइभलीहुड प्र्याक्टिस कस्तो थियो र अहिले मोडर्नहुड प्र्याक्टिस कस्तो छ। पहिला जाउँ प्री सोसाइटीमा एग्रिकल्चर, खेती किसानी गर्ने हो, म्यानुअल लेबर गर्ने, अरू आफ्नो खेतमा काम गर्ने कि अर्काको खेतमा काम गर्ने, काम चाहिँ खेतमै गर्ने। त्यसपछि क्राफ्ट्सम्यानसिप एन्ड ह्यान्डिक्राफ्ट, अब जो जसले खेती किसानी गर्छन् गर्छन् होइन, कति खेती किसानी गर्दै पनि गर्थे। त्यसपछि गर्ने भनेको चाहिँ अर्को भनेको चाहिँ आर्टिसन वर्क भनेको चाहिँ यो भनौँ न यो के भन्छ माटोको भाँडा बनाउने, मूर्ति बनाउने, टेक्सटाइलहरू बनाउने होइन, फलामको मूर्ति बनाउने। पहिला त मन्दिर सन्दिरमा जडान गर्न त यही चिजहरू त युज हुन्थ्यो नि त होइन। अब राजाहरूको घर बनाउने, दरबार बनाउने, त्यही आर्टिस्टिक काम गर्ने के। अनि लोकल मार्केट होइन, मार्केटहरूमा यस्तो अब साग उब्जाउने, बेच्ने, अब बेच्न मान्छे पनि चाहियो नि त, अब सबैले उब्जाउनेले बेच्छ भन्ने छैन। त्यसपछि हन्टिङ एन्ड ग्यादरिङ, हन्टिङ गर्ने, ग्यादरिङ गर्ने होइन, रमाइलो गर्ने एक हिसाबले भन्ने हो भने चाहिँ। नोम्याडिक लाइफस्टाइल भन्ने बुझ्नुपर्छ। नोम्याडिक भनेको चाहिँ यो कस्तो भन्दाखेरिमा यो मार्ने, हन्टिङ गर्ने अनि खानेवाला लाइफस्टाइल के, एक ठाउँबाट अर्को ठाउँमा मुभ हुने। जस्तै भनेको चाहिँ ठ्याक्कै राउटे हुन्छ नि, राउटे जातिहरू जस्तो क्या, नोम्याडिक, एउटा ठाउँमै नबसिराख्ने, मुभ गरिराख्ने, अनि फुडको लागि मेन चाहिँ फुडलाई नै हो। फिसिङ, अब अहिले पनि भन्न मिल्छ, त्यो बेला चाहिँ मोरओभर फिसिङ, अब त्यही लाइफ स्टक रियरिङ भनेको जनावरहरू पाल्ने। Community and family based income भनेको प्रायः चाहिँ जे फ्यामिलीको इन्कम हुन्थ्यो त्यही हुन्थ्यो। कुनै फ्यामिलीले मूर्ति बनाउँछ भने घरभरि मूर्ति बनाउने होइन। यो अहिले के हुन्छ, एउटा घरमा कोही टिचर हुन्छ, अर्को इन्जिनियर हुन्छ, अर्को एउटा कोही सिङ्गर हुन्छ, डाइभर्स हुन्छ। पहिला त्यस्तो हुँदैन थियो। पहिला त इभन कुनै घरमा गाउने मान्छे हुन्छ भने नि घरभरिको मान्छे गाउँथ्यो कि, त्यही फ्यामिलीलाई बोलाउँथ्यो भजन कीर्तन गर्न होइन। घरमा एकजना पण्डित छ भने घरभरि पण्डित, सो एउटै टाइपको हुन्थ्यो कि। त्यसपछि अहिले मोडर्न सोसाइटी भनेको इन्डस्ट्रियल, इन्डस्ट्रीमा के के हुन्छ, टेक्नोलोजिकल, IT world, IT भन्छ नि, IT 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 गर्छ नि, यही हो IT। अहिले चाहिँ अब एडभान्स के, अर्को सर्भिस सेक्टर बढी भयो। नेपालमा पहिला एग्रिकल्चर बढी थियो भन्थ्यो, अहिले सर्भिस सेक्टरले खान लागिसक्यो। सो सर्भिस सेक्टर भनेको चाहिँ सेवा दिने क्षेत्र होइन, हेल्थ केयर, एजुकेसन, पढाउने टिचरहरू भयो। त्यसपछि urban and industrial agriculture, agriculture त एग्रिकल्चर, तर पहिला जस्तो सेल्फ सफिसियन्ट एग्रिकल्चर होइन, अब चाहिँ कमर्सियल एग्रिकल्चर। अब जस्तै कमर्सियल भनेको चाहिँ थोरै मान्छे लगाउने, धेरै उत्पादन गर्ने, धेरै फाइदा गर्ने, त्यो भयो। अर्को ग्लोबल ट्रेड एन्ड कमर्स, अब नेपालमा मात्र पनि बेस्ट हुँदैन, नेपालकै कति कम्पनीहरू विदेशमा फाइदा कमाइरहेको हुन्छ, सो ग्लोबल्ली काम गर्ने कि। Gig and freelance economy, gig भन्ने शब्द जान्नुपर्छ। गिग भनेको चाहिँ फ्रिल्यान्स भनेको चाहिँ कस्तो भन्दाखेरिमा कुनै कम्पनीको कामदार होइन, तर उसको लागि काम गर्ने मान्छेले भन्छ नि म फ्रिल्यान्स गर्छु भन्छ नि, त्यो भनेको चाहिँ एउटा सानो प्रोजेक्ट पाउँछ, त्यो प्रोजेक्टको यति पैसा तैँले पाउँछस् भनेपछि उसले त्यतिमा उसले काम गर्न थाल्छ, काम भ्याइएपछि ऊ त्यहाँबाट फेरि नगर्न नि सक्ला, गर्न पनि सक्ला, उसको जिम्मेवार चाहिँ त्यति टाइमभरिलाई मात्रै कि, त्यसलाई भन्छ गिग एन्ड फ्रिल्यान्स है। अब इन्भाइरोमेन्टको कुरा गर्ने हो भने अब अहिले इन्भाइरोमेन्टमा ठुलो असर चाहिँ छ होइन, अलि त्यही पनि अब राम्रा राम्रा कुरा पनि लेख्नु पऱ्यो भने ग्रिन टेक्नोलोजी आइरहेछ, हाइड्रोजन फ्युल भनौँ होइन, यस्ता यस्ता चिजहरू चाहिँ रिसाइक्लिङ, एडाप्टेसनका कुराहरू। कन्क्लुजन ओभरअल त्यही हो, पहिला दुःख थियो, हन्टिङ सन्टिङ गरेर बाँच्नु पर्थ्यो, अब अहिले अलिकति सजिलो छ कम्पेरिटिभली, अब लाइफस्टाइल इजी छ, ओभरअल त्यही हो। यसमा हजुरले राम्रो चाहिँ के लेख्न सक्नुहुन्छ भने मोडर्न सोसाइटी र अहिलेको सोसाइटीमा सिफ्ट ल्याउने चिज चाहिँ टेक्नोलोजीले गरेको हो भनेर चाहिँ लेख्न सक्नुहुन्छ है। प्रश्न नम्बर 13मा यही हो नेपालीमा होइन, प्राचीन समाजमा के फरक छ र आधुनिक समाजमा के फरक छ, भिन्नता के छ व्याख्या गर्नुहोस् होइन, के के समानता छ भन्ने पनि त्यही हो। मैले अलिक छिटो लगेँ, म बिस्तार लैजान्छु है। यहाँ छ 3 नम्बरबाट, 6 नम्बरबाट अनि 2 नम्बरबाट 4 नम्बर, 5 निष्कर्ष भयो भने चाहिँ सकियो ल। अब explain the situation of livelihood in Nepal, अहिले लाइभलीहुड कस्तो छ, अघिकै प्रश्नकै आधारमा लेख्दा पनि हुन्छ, त्यस्तो गाह्रो कुरा चाहिँ होइन है। नेपाल डाइभर्स कन्ट्री हो, धेरै चिज छ, तैपनि एग्रिकल्चरमा बढी बेस छ। नेपालको टोपोग्राफी भनेको यो ल्यान्डहरू भनौँ न, जियोग्राफी अलिक डिफिकल्ट छ, त्यही भएर इकोनोमी अलिक डिफिकल्ट छ। पहिलो भनेको नेपालको लाइभलीहुड एग्रिकल्चर बेस्ड हो, प्रिडोमिनेन्ट सेक्टर हो, म्याक्सिमम् एग्रिकल्चरबाटै आउँछ। तर एग्रिकल्चर कस्तो छ भन्दाखेरि सेल्फ सफिसियन्ट कि आफू पुग्ने गरी मात्रै खेती गरिरहेछन्, सो त्यसले अलिक इकोनोमिक वे भएन नि त, त्यो कुरा छ। च्यालेन्जेस भनेको लो प्रोडक्टिभिटी छ, सोइल इरोजन छ, नेपालको टोपोग्राफीले एग्रिकल्चरलाई दुःख दिन्छ होइन, बाढी आइदिने होइन, अनि क्लाइमेटले दुःख दिन्छ। त्यसपछि लाइफ स्टक रियरिङ भनेको क्याटल फार्मिङ गर्ने, अब हिमाली भेगमा एग्रिकल्चर कम हुन्छ नि त, मान्छे भेडा चराउने काम त्यस्तोहरू गर्छन्, सो लाइफ स्टक फार्मिङ भयो। अर्को माइग्रेसन एन्ड रेमिटेन्सेस, अब यो त के भन्नु, मेन लाइभलीहुडै यही हो, मान्छे देश छोडाइ छोडाइ छन् होइन। अब यो भिडियो हेर्ने पनि कतिजनाले छोड्ने तयारमै हुनुहुन्छ होला, विचारमा हुनुहुन्छ होला। सो माइग्रेसन भनेको चाहिँ अब देश मान्छे छोड्न खोजिरहेको प्रक्रिया भनेर बुझौँ। रेमिटेन्स भनेको बाहिर गएपछि देशमा पठाउने पैसा।
अर्को टुरिज्म, मान्छे यो थाहै छ हजुरलाई, नेपाल घुम्न आउँछन्, घुम्ने चक्करमा आउँछन् होइन, रमाइलो गर्न आउँछन्, ट्रेकिङ गर्न, माउन्टेनियरिङ गर्न आउँछ। सर्भिस सेक्टर ग्रोथ हुन्छ यहाँबाट चाहिँ। अर्को इन्डस्ट्रियल डेभलपमेन्ट, इन्डस्ट्री ग्रोथ गर्न फाइदा भयो, इमर्जिङ सेक्टर, अर्को च्यालेन्जेस पनि छ। त्यसपछि rural livelihood and poverty, rural economy। Rural economy भनेको चाहिँ गाउँको इकोनोमी, जस्तै यही भनौँ न एग्रिकल्चर, क्राफ्टहरू गर्ने सानो इकोनोमी के, ठुलो होइन। त्यसपछि अर्को भनेको चाहिँ गरिबी। जे भने पनि नेपाल गरिब मुलुक भनेको किन हो त भन्दाखेरिमा मान्छे सेल्फ सफिसियन्ट छन् है। हेर्नु है, म सानो इक्जाम्पल दिन्छु, गाउँको इक्जाम्पल दिन्छु। गाउँमा कोही बसिरहेको छ, खुसी छ, ऊ सेल्फ सफिसियन्ट छ, आफूले उब्जाएको खान्छ, फ्रेस खान्छ। तर ऊ भोलि बिरामी भयो अरे, उसलाई जचाउन 50 लाख चाहियो भने उसले कहाँबाट ल्याउँछ? उसको पुरै सम्पत्ति बेचे पनि त्यति पैसा आउँदैन कि, त्यति खर्च हुन्छ। सो उसलाई गरिब भन्ने कि धनी भन्ने त होइन। उसको छोराले केही राम्रो पढ्न मन लाग्यो अरे होइन, इन्जिनियरिङ पढ्न, डक्टर पढ्न मन लाग्यो अरे, 50 लाख खर्च हुन्छ। अब त्यो फ्यामिली त रुने हाँस्ने मात्र हो, खान पनि पुग्दैन। सो योलाई चाहिँ गरिबी यो नजरबाट हेर्न मिल्छ कि नेपाल खान नपाउने नै हङ्गर इन्डेक्समा माथि छैन नेपाल होइन, मतलब त्यस्तो खानै नपाउने छैन नेपालमा, तर जस्ट सेल्फ सफिसियन्ट छन् कि त्यो गरिब नै हो भनेर बुझ्नुपर्छ। मान्छेले भन्छ नि त कि नेपाल कसले गरिब भन्यो, सुनका मैला हातका थैला, के गर्नु धनले, सागर सिस्नो खाएकै बेस आनन्दी मनले, लेखेको लक्ष्मीप्रसाद देवकोटाज्यूले। तर लक्ष्मीप्रसाद देवकोटाज्यूको अहिले छोरा कहाँ हुन्छ त? अस्ट्रेलियामा। यी कुराहरू चाहिँ गरिबीले खान चाहिँ पुग्दैन भन्ने कुरा हो होइन। जे होस् बिरामी हुँदा जचाउने पैसा त चाहियो नि, घरमा कोही बिरामी छ, साग्रे सिस्नो खाएर भएन, औषध त खानु पऱ्यो। त्यही भएर पोभर्टी हटाउन चाहिँ पैसा चाहिँ हुँदैन गाउँमा भन्न खोजेको त्यही भएर। Then we have climate change and environmental impacts। Environmental impact भनेको क्लाइमेट चेन्ज। अब नेपाल एकदम भल्नरेबल छ, किनकि हिमाली मुलुक हो, हिमाली भेगमा यति क्लाइमेट तलमाथि हुने बित्तिकै ठुलो असर पर्छ होइन। हिउँ धेरै पग्लियो भने त्यही दिन भेलाएर नदीमा भेलाएर समस्या हुन्छ, हिउँ भएन भने पनि समस्या हुन्छ। सो नेपाल भल्नरेबल छ क्लाइमेट चेन्जमा। अन्त वर्ल्डको फर्स्ट कि सेकेन्डमा छ क्या नेपाल क्लाइमेटको भल्नरेबिलिटीमा। त्यसपछि एडप्सन इफोर्ट्स, एडप्सन गर्नलाई इफोर्टहरू पनि लिनुपर्ने हो, लिएको पनि छ, तर त्यो पर्याप्त चाहिँ छैन। त्यसपछि कम्युनिटी बेस्ड छ होइन, कम्युनिटी बेस्ड काम हुन्छ कि यहाँ चाहिँ एक्लै गर्दैनन् कि। जस्तै विदेशमा हेर्ने भने मान्छेले आफू आफूलाई गर्छन्, तर नेपालमा चाहिँ अलिक त्यस्तो छैन, अझै पनि कम्युनिटी बेस्ड हुन्छ। जस्तै काठमाडौँतिरै हेर्ने भने नेवार कम्युनिटी हेर्नुहुन्छ भने एकदम युनिटी हुन्छ क्या, जात्रा गर्न होइन, यहाँ गर्न त्यहाँ गर्न, भोज भन्यो, गुठी भन्यो, त्यसरी नै गुरुङमा पनि छ होइन, पैँचो पर्वहरू के के हुन्छ नि त। सो यो सबैले चाहिँ कम्युनिटी बेसमा हेल्प गर्छ। कन्क्लुजन भन्ने हो भने मोरओभर नेपालको स्ट्रङ डिपेन्डेन्स अन एग्रिकल्चर हो, एग्रिकल्चरमा बढी डिपेन्ड गर्छ, त्यसमा लाइभ स्टक रेयरिङ छ, अर्को माइग्रेसन र रेमिटेन्समा त देश आधारितै छ। टुरिज्म राम्रो हुने भने त्यसलाई अझै बढी टेवा पुग्थ्यो, जति छ त्यो पर्याप्त छैन। र गरिबी हटाउनु पऱ्यो, गरिबी एकदम नै छ, पर्याप्त नै छ होइन, जस्ट सेल्फ सफिसियन्ट छ क्या, खाना लाउन पुग्ने छ, त्यो भएर देश चल्दैन राम्रो। यी कुराहरूमै नेपाल रमाएको छ भनेर लेख्नु पऱ्यो। अनि हजुरले चाहिँ अब यही कुरा नेपालीमा पढ्नु होला है त। म स्लो गरिदिनेछु। ल, निष्कर्षमा आयौँ। अब जाउँ प्रश्न नम्बर 15। प्रश्न नम्बर 15 चाहिँ write an essay on Nepal's changing dynamics on occupational diversity and livelihood with a reference to Adhikari 2008। एकजना राइटर हुनुहुन्छ जसले चाहिँ कुनै बुक लेख्नु भएको छ, उहाँको होइन, उहाँको नाम चाहिँ पुरै नाम चाहिँ मैले भेटिनँ, अधिकारी 2008 भेटेको थिएँ त्यहाँ पनि। अनि यो 2008मा चाहिँ के भन्न खोज्नु भएको छ त, चेन्जिङ डाइनामिक्स भनेको अकुपेसनमा कसरी चेन्ज भइरहेको छ त, डाइनामिक्स भनेको चाहिँ न भनौँ न त्यो सिस्टम कसरी चेन्ज भइरहेको छ त उहाँले देखाउन खोज्नु भएको छ है त। पढौँ उहाँको विचारबाट के के रहेछ। सोधे प्रश्न हो है यो, एक्जाममा सोधेको प्रश्न हो। Nepal, a country marked by its diverse topography and rich cultural heritage, has experienced significant change in occupational diversity and livelihood practices. Nepal जो डिफ्रेन्ट टोपोग्राफी, डिफ्रेन्ट ल्यान्डस्केपमा छ, उसले चाहिँ फिल गरेको छ यो जुन होइन अकुपेसनल डाइभर्सिटी र लाइभलीहुड प्र्याक्टिसेस। अब drawing upon Adhikari 2008 analysis, this essay explores the evolving patterns of occupational diversity and livelihood in Nepal. अब कसरी हेरिन्छ त, पहिलो historical context and traditional livelihood। Historical context भनेपछि नेपाल मोरओभर प्रिडोमिनेन्टली एग्रेरियन थियो, भनेको एग्रिकल्चरमा बढी आधारित थियो, एग्रिकल्चरमा सर्भाइभ गर्थ्यो, रुरल एरिया चाहिँ एग्रिकल्चरमा सर्भाइभ गर्छन् भनेर उहाँले भन्नुभएको छ है। Adhikari 2008 highlights that in traditional context Nepal चाहिँ मोरओभर एग्रिकल्चरमा सर्भाइभल थियो र सानसानो स्मल स्केल ट्रेडहरू चाहिँ हुन्थ्यो कि ह्यान्डिक्राफ्ट्सहरूको लिएर होइन, यो उहाँले भन्नुभएको छ।
त्यसपछि economic liberalization and its impact। अब इकोनोमिक लिबरलाइजेसन जुन 1990बाट मार्क हुन थाल्यो, 1919बाट टर्निङ पोइन्ट भयो। जब यो 2047 सालको जनआन्दोलन भयो, त्यसपछि नेपाललाई टर्निङ पोइन्ट भनिएको छ। Adhikari 2008 discusses how the opening of markets and introduction of new economic policies led to significant changes in employment landscape। उहाँले के भन्नुहुन्छ त भन्दाखेरिमा जब मार्केट ओपन भयो र न्यू इकोनोमिक पोलिसिज आयो अरे नि, तब चाहिँ नेपालमा चाहिँ ठुलो इम्प्लोइमेन्ट ल्यान्डस्केपमा, इम्प्लोइमेन्टको पर्सपेक्टिभमा चाहिँ चेन्ज आयो अरे क्या, ठुलो चेन्ज आयो अरे, इम्पोर्टेन्ट चेन्ज आयो अरे है उहाँको भनाइअनुसार। त्यसपछि इन्डस्ट्रियलाइजेसन पनि ग्रोथ हुन थाल्यो होइन, small scale industry, medium scale industry, अब ट्रेडिसनल टाइपको इन्डस्ट्रीबाट चाहिँ अलिअलि यतातिर गयो होइन, टेक्सटाइलतिर, फुड प्रोसेसिङतिर होइन, कन्स्ट्रक्सनतिर, त्यतातिर बढी इन्भल्भ भयो। सर्भिस सेक्टर पनि एक्सपान्ड भयो। सर्भिस सेक्टर पनि जस्तै एजुकेसन, हेल्थ, हस्पिटालिटी, काठमाडौँ पोखराहरू चाहिँ सिग्निफिकेन्टली जबतिर गयो क्या। पहिला खेती किसानी गर्ने हुन्थ्यो, अब जब गर्न काठमाडौँ जाने भन्ने जस्तो सर्भिस सेक्टर देखिन थाल्यो। त्यसपछि रेमिटेन्स र माइग्रेसनमा पनि अधिकारीज्यूले भन्नुभएको छ, के भन्नुभएको छ भन्दाखेरि इन्टरनल माइग्रेसन पनि एकदम छ। इन्टरनल माइग्रेसन भनेको चाहिँ रुरल एरियाजबाट अर्बन एरियाजमा आउने होइन। त्यसपछि इन्टरनेसनल मार्केट त झनै छ अब होइन, प्रोफाउन्ड मोर ओभर। तर हामीले देख्छौँ नि यो मान्छे त्यहाँ गयो, त्यो मान्छे त्यहाँ गयो भन्छौँ, तर म्याक्सिमम् मान्छे चाहिँ कहाँ गएको छन् त? खाडी नै गएका छन्। Gulf state, Malaysia, South Korea, Japan, यतै नै छन् म्याक्सिमम् मान्छेहरू। सो यो भनेको चाहिँ राम्रो सिग्नल चाहिँ होइन है, किन भन्दाखेरिमा गल्फ कन्ट्री गएर देश धनी चाहिँ हुँदैन, सर्भाइभल नै हो यो पनि। यो पनि उहाँहरूलाई चाहिँ अब जानेलाई दुःख थाहा हुन्छ, तर सर्भाइभल हो है। सकेसम्म त्यसरी कहाँ चाहिँ देशले नपठाओस् भन्ने मेरो पनि धारणा छ। अब चेन्ज इन लाइफस्टाइल, अब एग्रिकल्चर मोडर्न भयो होइन, एग्रिकल्चर उहाँले नै भन्नुभएको, अधिकारी 2008ले भन्नुभएको छ कि सेभरल ट्रेन्डहरू छ जसमा चाहिँ हामीले यो देख्न सक्छौँ। पहिलो एग्रिकल्चर मोडर्नाइजेसन, एग्रिकल्चर मोडर्न भयो, मान्छेले अल्टरनेट लाइभलीहुड खोजे कि पहिला एउटा लाइभलीहुड खोजिरहेको हुन्थ्यो, एउटैमा हुन्छ नि इको टुरिज्म, ह्यान्डिक्राफ्ट्समा बेस्ड हुन्थ्यो भने अब चाहिँ अल्टरनेट लाइभलीहुड खोजे। त्यसपछि क्लाइमेट चेन्जमा एडप्ट गर्न थाले, अब क्लाइमेट चेन्ज हुन थाल्यो नि त, अब क्लाइमेट चेन्जले असर ल्यायो, त्यही अनुसार अब दुःख सुखमा चाहिँ नेपाली बाँचिरहेछन् भन्ने नजरियाबाट लेख्नु भएको छ। अनि analysis provides valuable insights on into this patterns। अब केमा एनालाइज गर्छ त भन्दाखेरिमा नेपालले देखेको अपर्च्युनिटिज र च्यालेन्जेस जुनमा चाहिँ नेपालले राम्रोसँग काम गर्न सकेको छैन र त्यसलाई गर्ने हो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ ओभरअलमा अधिकारीज्यूले 2008मा लेख्नुभएको यसैले चाहिँ हामीलाई इन्साइट दिन्छ। अब यही कुरा नेपालीमा छ, मजाले समय दिएर पढ्नु होला, एकचोटि सर पढ्नु। मैले भनेका कुरा नि नेपालीमा छन्, त्यही भएर सम्झिन सजिलो भयो, आशा चाहिँ यो भयो है त, हजुरलाई यस्तो गाह्रो नहोला। ल अब हामी जाउँ प्रश्न नम्बर 16मा। Explain rural and urban social diversity in Nepal भनिसके यो होइन, अघि पनि यही प्रश्नहरू थियो, ठ्याक्कै यही प्रश्न आयो। अब भएको प्रश्न त भन्नु पऱ्यो। अर्बन भनेको गाउँको सोसाइटी, अरू के अरे रुरल भनेको गाउँको सोसाइटी, अर्बन भनेको सहरको सोसाइटी है। गाउँमा त्यही हो, एग्रिकल्चर लाइभलीहुड हुन्छ, कल्चरल डाइभर्सिटी अलिक कम हुन्छ गाउँमा चाहिँ होइन, सहरमा जस्तो हुँदैन। अनि सोसल स्ट्रक्चर पनि फ्यामिली बेस्ड हुन्छ होइन, कम्युनिटी बेस्ड हुन्छ। च्यालेन्जेस भनेको हेल्थ एजुकेसनमा ठुलो च्यालेन्जेस हुन्छ। अर्बन सोसाइटीमा हेर्ने हो भने चाहिँ अलिकति हुन्छ नि, पैसा अलिक बढी चाहिँ हुन्छ अर्बन सोसाइटीमा होइन, एग्रिकल्चरमा कम बेस्ड हुन्छन्, सेक्टरल हुन्छ नि, सर्भिस सेक्टरमा बढी काम गरेर हुन्छन्। कल्चरल डाइभर्सिटी चाहिँ ठुलो हुन्छ है सहरमा, फेरि कल्चरल डाइभर्सिटी थोरै हुन्छ, धेरै धर्म जातिका मान्छेहरू एउटै ठाउँमा हुन्छन्। अनि सोसल स्ट्रक्चर चाहिँ न्युक्लियर फ्यामिली हुन्छ कि एक्लो परिवार भनौँ न, बुढाबुढी छोराछोरीवाला फ्यामिली हुन्छ। सोसल च्यालेन्जेस हुन्छ, अलि एक्लोपन हुन्छ। सहरमा अलि इनइक्वालिटी चाहिँ कम हुन्छ, मतलब त्यस्तो गाउँमा जस्तो भेदभाव चाहिँ हुँदैन, तर सहरमा पनि एक्लोपन अलि हुने होइन। अर्को च्यालेन्जेस भनेको स्लम एरियाज भनेको यो हामीले भन्छौँ नि नदीको छेउछाउमा बस्ने के भन्छौँ, बालेनले अस्ति हटाउनु भएको थियो नि, त्यसलाई चाहिँ स्लम भन्छ है, स्लम भन्छ। मैले ठ्याक्कै नेपालीमा शब्द बिर्सेँ, अहिले तल हेर्दा भेट्यो भने म सम्झाइदिन्छु है। कन्क्लुजन पनि ओभरअल यही हो, मजाले यो क्वेसनहरू हेर्नु, नेपालीमा यहाँ छ, पज गर्दै पढ्नु है। अनि भिडियो 1.25 अथवा 1.5x हेर्नु भने चाहिँ सजिलो नै हुन्छ हजुरलाई। ठ्याक्क मैले त्यो अघि बिर्सेको थिएँ, यो यहाँनिर थियो है, स्लम क्षेत्र नै लेखेको छ। ल स्लम चाहिँ स्लम नै भन्छ, त्यो नदीको छेउछाउमा बस्ने, अनि भनौँ न आफ्नो जमिन नभएर बस्ने, सरकारको उसमा बसेको हुन्छ नि, आफ्नो जमिन नभएर बस्ने, त्यो स्लम भनिन्छ।
अर्को अब प्रश्न नम्बर 17मा write short note on social diversity of Nepal with reference to Sharma 2014। अब सोसल डाइभर्सिटी अफ नेपालको बारेमा लेख्नु पर्यो, कसको रिफरेन्समा त शर्मा 2010, अघि अधिकारी 2008मा थियो, हामीले मिश्रज्यूको बारेमा पनि लेखिसक्यौँ। अब शर्मा 2014ले चाहिँ के भन्नुहुन्छ भन्दाखेरिमा कम्प्रिहेन्सिभ एनालाइसिस दिनुभएको छ, मतलब एकदम व्याख्यामा भन्नुभएको छ। के को कुरामा भन्नुभएको छ भन्दाखेरिमा मल्टिफेसेट नेचर भनेको धेरै अनुहार भएको नेचर, के केमा त हिस्ट्री, कल्चरल र जियोग्राफिकल फ्याक्टर्स। अब नेपालको social fabric is intricately woven with diverse ethnicities। नेपालको स्वेटर चाहिँ धेरै धर्म र जात जातिको धागोले बुनेको छ भन्न खोज्नुभएको एकदम राम्रो शब्द छ। Nepal social fabric is intricately woven with diverse ethnicities, language, religions and regional identities, होइन। अनि त्यसपछि ethnic and cultural diversity, Nepal home हो धेरै इथनिक ग्रुपहरूको, जहाँ चाहिँ धेरै कन्ट्रीहरूका मान्छेहरू, कन्ट्री भन्दा पनि मतलब भनौँ न कन्ट्रीमा भएका धर्महरू होइन, भाषाहरूका मान्छेहरू हुनुहुन्छ। जस्तै तिबेतो बर्मन बोल्नुहुन्छ, तिबेतको नि भाषा हो, अनि इन्डो बर्मन भन्छ होइन, त्यहाँ भाषा बोल्नुहुन्छ। ल्याङ्ग्वेजमा डिफ्रेन्सेस छ, 120भन्दा धेरै भाषा। रिलिजियस डाइभर्सिटी त कति हो कति होइन, सायद संसारमा नभएका धर्म पनि छन्, संसारभरि भएका धर्महरू पनि छन्। रिजनल डाइभर्सिटी, हिमाल पहाड तराई, यति ठाउँमा हिमाल छ, यति पहाड ठाउँमा तराई हुन्छ, यति ठाउँमा पहाड आइपुग्छ, त्यो डाइभर्सिटी छ जसले चाहिँ पोइन्ट आउट गर्नुभएको छ। अर्को सोसल इन्टिग्रेसन एन्ड च्यालेन्जेस, एउटा च्यालेन्जेस पनि उहाँले भन्नुभएको छ। के भन्नुभएको छ भन्दाखेरिमा चाहिँ नेपालको डाइभर्स जुन छ नि एलिमेन्ट्स, त्यो नै नेपालको लागि चाहिँ समस्या अरे कि, जस्तै यसले इनइक्वालिटी ल्याउँछ होइन, विभेद ल्याउँछ, फुटाउँछ समाजलाई, रिजनमा फुटाउँछ। जस्तै हिमालले पहाडलाई हेप्ने, पहाडले तराईलाई हेप्ने होइन, यो धर्मले त्यो धर्मलाई हेप्ने, यो आएको केबाट हो त? यही डिफ्रेन्सेसबाट आएको हो नि त। यो फरकपन नहुने हो कि त केही चाहिँ हुँदैन त्यो। सो नेपाली ट्रान्सलेसन यहाँ छ, मजाले टक्क आनन्दले पज गरी गरी पढ्नु होला, हतार गर्नु पर्दैन, समय छ। भिडियो हेरेर मात्र जानु भने किताब खोल्नु भने पनि पास हो कि हजुर, सम्झिनु चाहिँ पऱ्यो है। ल हामीसँग युनिट 2 पनि यहाँ सकियो। अब मजाले तयारी गर्नु होला, भिडियो लामै बनेको छ, नआत्तिनु, मजाले हेर्नु, केही फरक पर्दैन, आत्तिनु पर्दैन। यति 3-4 घन्टाको भिडियो हेरेर यदि पास भइन्छ, राम्रो मार्क्स आउँछ भने किन नहेर्ने होइन। धेरै मिहिनेत गरेर बनाएको छौँ, माया गर्नु होला। आजलाई चाहिँ छुट्यौँ है त।